क्युआर तपाईँको खै? अर्को खै त स्ट्यान्ड खै त स्ट्यान्ड?
पछाडि पछाडि अगाडि गरेर भयो। ल आउँछ अर्को पनि।
कति भन्नु?
चेक। नमस्कार सम्पूर्ण आदरणीय हाम्रो बुवा आमा, मलेखुवासी दाजुभाइ दिदीबहिनीहरूमा, हाम्रो यो कुमारी ब्याङ्कको यो तपाईँहरूको घर घरमा आएको छ। कुमारी ब्याङ्कले के ल्याएको छ भन्दा क्युआर कोड होइन, डिजिटल। अब स्क्यान गर्दै अब आफ्नो पैसा पनि सुरक्षित, माल पनि घरमा। हेर्नुहोस्, पैसा पनि आफ्नै ठाउँमा, माल पनि आफ्नै घरमा। यसरी चाहिँ अब एकदम सहज वातावरण सृजना गरिदिनु भएको छ। ओके, बजेन त। बासी मकै नाठो पोइलाई रोटी। हाम्रो टिमको भाइ बहिनीहरू अगाडि अगाडि नाचिदिनु पऱ्यो है सबै। Come on, everyone. यो सेतो टी सर्ट लाउने हाम्रो सबै भाइ बहिनीहरू, come on. अब यो गीतलाई पनि तपाईँहरूले एकदम माया गरिदिइरहनु भएको छ। मैले युट्युबमा रिलिज गरेको एक महिना भयो, 5 मिलियन्सभन्दा बेसी भ्युज गइसकेको छ। तपाईँहरूको माया, तपाईँहरूले पुरै बाटो गरेका कमेन्ट्सहरू पाइरहेको छु। माया गरेर अहिले देखाउन राख्न चाहन्छु।
फोन पेसँग आबद्ध भइसकेपछि मलाई मेरो जीवन पनि सहज भएको छ। पर्स बोक्नै छोडिदिएको छु, पर्स बोक्नै छोडिदिएको छु। सजिलो, फोन यसो निकाल्यो, ट्याक्क लगाएर स्याट्ट चढ्यो। तर यो जानकारी चाहिँ हुनुपर्छ है फेरि, त्यो आफ्नो पिन कोड नम्बर चाहिँ राम्रोसँग राख्नु होला नि, न त तपाईँको फोन कसैले पायो भने क्युआर यसो गरेर पिन कोड हालिदियो पैसा चाहिँ च्याट। त्यसकारण यसो विचार गर्नु, फोन चाहिँ राम्रोसँग राख्नु होला, पिन कोड आफूले राम्रोसँग राख्नु होला।
किन मलेखु भन्ने कुरामा चाहिँ हाम्रो राजधानी जोड्ने र राजधानीको चाहिँ जाने मुख्य हजुरको द्वार चाहिँ मलेखु भएको भएर यो हाम्रो लागि पनि एउटा ठुलो परीक्षाको घडी पनि हो। र काठमाडौँ 100% डिजिटल हुनुभन्दा अगाडि मलेखु हामी 100% डिजिटल भएर देखाउन सक्छौँ। र यहाँनिरबाट काठमाडौँ छिर्दाखेरि जे कुरा मलेखुमा मान्छेहरूले चाहिँ एक्सपिरियन्स गर्छन्, त्यो एक्सपिरियन्स काठमाडौँमा पनि गर्नको लागि चाहिँ अर्को अवस्था, अर्को वर्ष कुर्नुपर्ने अवस्था हुनसक्छ कि भन्ने कुरा चाहिँ हामीले काठमाडौँ छिर्नुभन्दा अगाडि मलेखुबाट चाहिँ हामी त्यो दिन सक्छौँ भन्ने एउटा हो। र आउने दिनहरूमा फोन पे र कुमारी ब्याङ्कको सहकार्यमा हामीले यो क्युआर आज पसल पसलमा राखेर जुन गरेका छौँ, त्यसलाई अझै विस्तारको लागि हामीले क्याम्पेनहरू, अफरहरू र लकी ड्रहरू पनि लिएर आउँछौँ र त्यसको सक्दो आउने महिनासम्ममा हामीले विकास गरेर यहाँहरूको माझमा लिएर आउनेछौँ। र यसले गर्ने छोटो मा चाहिँ हामी कसरी यसले कारोबार गर्छ भन्ने कुराको लागि चाहिँ फोन पे मर्चेन्ट या चाहिँ क्युआर मर्चेन्ट बनेर अहिले जुन पसल पसलमा हामीले क्युआर राखेका छौँ, जुन कुमारी ब्याङ्कले चाहिँ पसल पसलमा क्युआर राखेको छ, त्यो क्युआर हामीले विभिन्न ब्याङ्कको मोबाइल ब्याङ्किङ एप्लिकेसन सँगसँगै वालेट, ई सेवा लगायत वालेटबाट सिधै विद्युतीय भुक्तानी हामीले गर्न सक्ने भयौँ। र त्यो पैसा जति हाम्रो चाहिँ कलेक्सन गर्छौँ, त्यो पैसा सबै कुमारी ब्याङ्कको खातामा गएर, तपाईँहरूकै खातामा गएर जम्मा हुने र सेटल हुने हुन्छ। र यसमा कारोबार गर्दाखेरि कुनै पनि एक्स्ट्रा चार्जेस अहिले न त व्यापारीले न कस्टमरले तिर्नुपर्ने अवस्था छ र फ्री अफ कस्ट नै यो चार्ज सर्भिसेसहरू चाहिँ हामीले लिन सक्छौँ। र जति पनि कारोबार हुन्छ सबै at the end of the day राति चाहिँ हजुरको सबै पैसा चाहिँ ब्याङ्कमा सेटल हुने गर्छ। र यसमा कुनै पनि समस्या आयो भने 24 घन्टा ब्याङ्क र फोन पे एभाइलेबल छ। त्यहाँ चाहिँ हामीले सम्पर्क गरेर कुनै समस्या आएमा चाहिँ हामी सम्पर्क दिन या सर्भिस दिन पनि तयार छौँ। यति भन्दै म आफ्नो।
बिजनेसको टोटल ट्रान्ज्याक्सन के भइराखेको छ भनेर सजिलै तरिकाले ब्याङ्कले त्यसबाट एसेसमेन्ट गर्न सक्छ र हामीले कर्जा लिँदाको बखतमा हामीले थप अन्य डकुमेन्टहरू त्यति धेरै झमेलाहरू केही गर्नु केही पर्दैन। अनि सबभन्दा राम्रो कुरा के छ भन्दाखेरि यस क्युआर प्रविधिको माध्यमबाट हामीले भुक्तानी गर्दाखेरि हाम्रो ग्राहकवर्ग होस् चाहे हाम्रो बिजनेसका साथीहरू हुन्, कसैलाई केही नयाँ शुल्क, थप शुल्कहरू केही शुल्क लाग्दैन। यो सम्पूर्ण टोटली नै फ्री ट्रान्ज्याक्सन हुन जान्छ। हाल नगदमा आधारित कारोबार प्रविधिमा आएको विकासको साथसाथ नगद रहित कारोबारमा क्रमिक रूपमा वृद्धि भइरहेको जानकारी यहाँहरूमा विदितै छ। टेक्नोलोजीमा भएको द्रुत विकासको साथै सरकारको नीति तथा लक्ष्य अनुरूप नेपालमा पनि ब्याङ्किङ कारोबारको लागि नयाँ नयाँ प्रविधिको विकास तथा कार्यान्वयन भइरहेको छ। यही कारणले गर्दा आज ब्याङ्किङ कारोबारमा मोबाइलको थ्रु इन्टरनेट ब्याङ्किङ माध्यमबाट कारोबार गर्ने सङ्ख्या बढ्दो क्रममा रहेको छ। भारत जस्ता मुलुकमा पनि हाल खुद्रा बजारमा नगद रहित कारोबार 75%ले वृद्धि भएको तथ्याङ्कले देखाएको छ। साथै यो क्युआर मार्फतको पेमेन्टबाट हरेक व्यापारीको बिजनेसको ट्रान्ज्याक्सन भोल्युम पनि 20% जति बढेको पनि यो तथ्याङ्कको एउटा तथ्याङ्कले देखाइराखेको छ। नेपालमा पनि थप नवीनतम प्रविधिमा दिनोदिन उल्लेखनीय सहभागिता बढ्दै गएको एक तथ्याङ्कले देखाएको छ। डिजिटल मलेखु यस यात्राको एक उदाहरण भएको छ। हाल क्युआर मार्फत हुने भुक्तानी बढ्दो क्रममा रहेको हुँदा नगद कारोबार पूर्ण रूपमा विस्थापित भई जानेछ। आउने दिनहरूमा पूर्ण रूपमा यो विस्थापित भइजाँदाखेरि हाम्रो जिडिपीमा नगद रहित ट्रान्ज्याक्सनको उल्लेखनीय वृद्धि हुने जानेछ। त्यसले गर्दाखेरि समग्र देशलाई पनि यसको टोटल हाम्रो जिडिपीको ग्रोथले हाम्रो देशको टोटल विकासको लागि पनि यसले ठुलो योगदान गर्दै जानेछ आउने दिनहरूमा पनि। यस ब्याङ्कले डिजिटल प्रविधिको प्रयोग मार्फत नगद रहित कारोबार बढाउन डिजिटल भुक्तानीको प्रयोगलाई अझ अगाडि बढाउनको लागि क्युआर भुक्तानीको लागि क्युआर रजिस्ट्रेसन गर्ने कार्यमा निरन्तर प्रयास गरिरहेको छ। ब्याङ्कले क्युआरमा हालसम्म 8000 भन्दा बढी मर्चेन्ट्सहरूलाई क्युआरमा इनरोल गरिसकेको जानकारी गराउन चाहन्छु। डिजिटल भुक्तानी र नगद रहित कारोबारलाई अगाडि बढाउँदा मुल्क मलेखु स्थित मलेखुको 100 भन्दा बढी व्यवसायी स्थलमा क्युआर दर्ता भइसकेको यो राम्रो कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो मलेखु एउटा हाम्रो यो जर्नीको एउटा ट्रान्जिट पोइन्ट र एउटा हामी यो स्टप गर्ने पोइन्टमा पनि टोटल ट्रान्ज्याक्सन हाम्रो डिजिटल मार्फत हुन जाँदाखेरि यो एरियाको टोटल इकोनोमीमा यो हाम्रो डिजिटल प्रविधिबाट हामीले ट्रान्ज्याक्सन गर्दा यसले उल्लेखनीय यसको वृद्धि हुन जानेछ। म टोटली कन्फिडेन्टली विश्वस्त छु। कुमारी बैंक लिमिटेडको मोबाइल ब्याङ्किङ क्युआर भुक्तानीका साथसाथ यो मोबाइल ब्याङ्किङको क्युआर भुक्तानीका साथसाथ मोबाइल को हाम्रो यो एप्लिकेसनबाट हामीले टेलिफोन र मोबाइलको बिल, खानेपानीको बिल, इन्टरनेटको बिल, आफ्नो बालबच्चाहरूको स्कुलको फिस, एयरलाइन्सको टिकट तथा अन्य धेरै कुराहरू हामी यसबाट गर्न सक्छौँ। साथैमा हामीले एक दुसराको खातामा पनि रकमहरू सजिलो तरिकाले पठाउन सक्छौँ। यसको साथमा तपाईँले आफ्नो एकाउन्टको विवरण लिन खोज्नुहुन्छ भने, एकाउन्ट स्टेटमेन्ट लिन खोज्नुहुन्छ भने तुरन्तै तपाईँको हातमा टोटल तपाईँको एकाउन्टको टोटल एकाउन्टको स्टेटमेन्टहरू तपाईँले तुरुन्तै हेर्न सक्नुहुन्छ। डिजिटल भुक्तानीमा थप प्रोत्साहन गर्न ब्याङ्कले समय समयमा डिजिटल कारोबार सम्बन्धी यस किसिमका सचेतना कार्यक्रम गर्दै आइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। साथै डिजिटल ट्रान्जिसनको लागि सधैँ ब्याङ्कलाई प्रोत्साहन गर्ने नेपाल राष्ट्र ब्याङ्कलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। अन्तमा यस क्षेत्रमा आजकै दिनबाट सम्पूर्ण सेवाग्राहीहरूले क्युआर मार्फत नगदरहित कारोबार प्रयोग गर्नुहुनेछ भनी म विश्वस्त छु।